कुलमान घिसिङलाई पुनर्बहाली गर। दीपक खड्का मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दीपक खड्का मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
चैत्र 4 गतेको निर्णय खारेज गर।
खारेज गर, खारेज गर।
चैत्र 4 गतेको निर्णय खारेज गर।
खारेज गर, खारेज गर।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर।
पुनर्बहाली गर, पुनर्बहाली गर।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद।
केपी चोर, केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, सेरे चोर, आर्जु चोर, आर्जु चोर, दीपक चोर, दीपक चोर, कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
केपी तेरो पाराले
दुःख पायो साराले।
सेरे तेरो पाराले
दुःख पायो साराले।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जनतालाई अँध्यारोमा मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जनतालाई अँध्यारोमा मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
ऊर्जा मन्त्री मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
ऊर्जा मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
दीपक खड्का कालोमा पर्खा। दीपक खड्का, दीपक खड्का, दीपक खड्का, दीपक खड्का, दीपक खड्का, दीपक खड्का। भ्रष्ट सरकार चाहिँदैन। जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
माथि हेरी हेरी हाँस्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
जनताको आवाज सुन्नै पर्छ।
सुन्नै पर्छ, सुन्नै पर्छ। दीपक खड्कालाई करेन्ट
पाइँदैन, पाइँदैन।
पाइँदैन।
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 पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
केपी चोर।
देश
केपी ओली।
मुर्दाबाद।
केपी ओली।
ओली।
केपी ओली।
ओली।
केपी ओली।
ओली।
केपी ओली।
ओली।
दीपक खड्का।
मुर्दाबाद।
दीपक खड्का।
गालामा पड्का।
दीपक खड्का।
गालामा पड्का।
आर्जु राणा पकाउँछौ डाँडा है। आर्जु राणा।
पकाउँछौ डाँडा।
आर्जु राणा।
पकाउँछौ डाँडा।
आर्जु राणा।
पकाउँछौ डाँडा।
आर्जु राणा।
पकाउँछौ डाँडा।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पुनर्नियुक्ति गर, गर।
कुलमान घिसिङलाई पुनर्बहाली गर।
पुनर्बहाली गर, पुनर्बहाली गर।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दीपक खड्का किरा हो। दीपक खड्का किरा हो। दीपक खड्का किरा हो।
कुलमान घिसिङ हिरा हो।
केपी तेरो पाराले।
दुःख पायो साराले।
केपी चोर।
देश छोड।
केपी चोर।
देश छोड।
केपी चोर।
देश छोड।
केपी तेरो पाराले।
दुःख पायो
भ्रष्टाचार गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
ऊर्जा मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नेपाल फेरि अँध्यारो गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
प्राधिकरणमा भ्रष्टाचार गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नेपाल पूर्ण अँध्यारोमा धकेल्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नेपाल पूर्ण अँध्यारोमा धकेल्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
केपी चोर, केपी चोर, केपी तेरो पाराले
देश चोर, देश चोर। दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी चोर,
देश चोर,
केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, दीपक खड्का दीपक खड्का, दीपक खड्का, आर्जु राणा, आर्जु राणा, केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले
देश चोर, देश चोर, देश चोर, देश चोर। मुर्दाबाद, दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली चोर, ओली चोर, सेरे चोर, सेरे चोर, कुलमान घिसिङ जिन्दाबाद,
देश चोर, देश चोर, देश चोर, देश चोर। जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ओली तेरो पाराले
दुःख पायो साराले,
ओली तेरो पाराले
दुःख पायो साराले,
ओली तेरो पाराले
दुःख पायो साराले,
देउबा तेरो पाराले
दुःख पायो साराले,
देउबा तेरो पाराले
दुःख पायो साराले।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नेपाली जनता एक हौ,
एक हौ, एक हौ।
नेपाली जनता एक हौ,
एक हौ, एक हौ।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली चोर, ओली चोर, ओली चोर, सेरे चोर, सेरे चोर।
देश चोर, देश चोर, देश चोर, देश चोर, देश चोर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
भ्रष्ट दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चैत्र 4 गतिको निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
स्काउटको पैसा तिर,
पैसा तिर, पैसा तिर।
नेपाली जनता एक हौ,
एक हौ, एक हौ।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
भ्रष्ट दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उहाँबाट आइसकेपछि वास्तवमा यिनीहरूलाई चाहिँ नखर्नुपर्छ भनेर हामी आएको।
उहाँको आशय यो पदबाट हट्ने पनि होइन, नेपाली जनताहरूको ढुकढुकीबाट पनि उहाँको हट्ने आशय छैन।
उहाँको एउटा कुरा चाहिँ के हो भने वास्तवमा नेपालमा कानुन नमरेको राज्य त हो, किनभने तपाईँको बालेन शाह साँच्चीकै एक्सनमा उत्रिँदै गर्दाखेरि न्यु रोडको विशाल बजारको जग्गामा पनि नेपाल सरकार यही दुई तिहाईको दम्बको यो चोरहरूले छ नि मुद्दा हाले हो सडक विभागले होइन, तर फैसला काठमाडौँ महानगरपालिकाको पक्षमा आयो क्या। भनेको मलाई त्यहाँनिर चाहिँ के छ भने मेरो देशमा कानुन चाहिँ मरेको छैन, न्याय मरेको छैन।
न्याय मरेको छैन, अब के हुन्छ तपाईँहरूको आन्दोलन, अब के गर्नुहुन्छ? कुलमान घिसिङलाई
होइन, यसो गर्नु पर्यो। श्रीमान पक्ष।
मेरो यो आग्रह हो, दुधको दुध पानीको पानी छुट्याइदिनु होला। सायद त उहाँले त मुद्दा हालिसक्नु भयो होला मेरो विचारले, होइन? र सही छानबिन भएर कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो। यहाँ
फुलमाला लिएर तपाईँहरू तयारी हुनुहुन्छ उहाँलाई फेरि स्वागत गर्न, पुनः स्वागत।
उहाँले आफ्नो काम सघाउनु परेन, यहाँ लात्ताले हानेर निकालेको कुलमान होइन, आफ्नो हिसाब किताब बुझाउनु परेन, आफ्नो त्यो ढुक्टीमा साँचो लाउनु परेन।
हो सरकारले त उहाँलाई कमजोरी बनाएर निकालिरहेछ नि, सरकारले त उहाँलाई दोषी बनाएर निकालिरहेछ।
कस्तो कुरा गरेको यहाँ हजुर? उहाँले त दिनमा रात बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई सिङ्गापुर बनाउने कहिलेदेखि भने? आज मदन भण्डारीको चाहिँ त्यो बेला दिएको भाषण अहिले किन कुदेको त? वास्तवमा यहाँ भ्रष्टाचारी यो देशको मुक्त नभएसम्म केही हुन्छ?
सिङ्गापुर बनाउँछु भन्ने भाषणले अन्डा बनाए क्या हो देशलाई?
सिङ्गापुर बनाएर पनि त्योभन्दा तलतिरको सोमालिया बनाइसक्यो। यिनीहरूको छ नि, यिनीहरूको कुरा नगर्नुहोस् है सर, हामीलाई एकदम तनाव हुन्छ, यिनीहरूको कुरा नगर्नुहोस्।
होइन, उहाँहरूले त काम गरिरहेछौँ भन्छन्, उहाँहरूले काम गरिरहेछौँ भन्छन्, जनताहरूको लागि काम गरिरहेछौँ भन्छन्।
के काम हो? उहाँले आफ्नो नाता गोता कृपा मिचुको स्वास्नी, मिचुको मामाको स्वास्नी ल्याएर यहाँनिर संसद भवनमा हाल्ने, यहाँनिर पनि आफ्नो सालो सालो ल्याउने थाप्ने, यहाँ सबै उनीहरूले चाहिँ आफ्नो नातापात पितापाता ल्याएर भरेको ठाउँ होइन। यो नेपाल तिमीहरूको मात्रै हो, तिमीहरूको बाउको पिर्ता हो यो, हाम्रो चाहिँ होइन। अब नेपाली जनता के हेरेर बसेको? आउनुहोस् न सडकमा, के हामीले मात्रै बचाउने हो भने? कुलमानजी आउनु पर्यो यहाँ। कुलमानजी अब यहाँ उहाँले सर्वोच्चबाट चाहिँ न्यायालयलाई एकदमै ड्युटी छ उहाँहरूको। अब चाहिँ यो कानुन चाहिँ हामीले एकदमै आशा गरेको छौँ, कानुनीवत उहाँ चाहिँ आउनुपर्छ, कानुनवत उहाँ आउनुपर्छ र उहाँको हिसाब किताब मिलान गरेर त्यो ढुकुटीको चाबीहरू लगाइदिनुपर्छ। यिनीहरूले जे पनि गर्न सक्छ, तोडफोड गरेर त्यहाँबाट लानु सक्छ। यसको होसियारीको लागि हामी जनता यहाँ आएको हौँ, हामी छोड्दैनौँ। अब
अन्तिममा छौँ, देशवासीलाई तपाईँको के छ अनुरोध?
18 घन्टा लोड सेडिङमा राखिएको तपाईँहरूलाई, हिजो तपाईँहरूको बालबच्चाहरू टुकी जीवनमा बिताएको, तपाईँ पनि टुकी लाइफमा बिताएर आज कुलमान घिसिङले यो उज्यालोमा राख्नुलाई हरेक कुराहरू तपाईँ सहज रूपमा बस्नु भएको छ तपाईँहरूलाई मेरो मेन। र यहाँ आज के मेरो लागि कराउन आयो हो, मेरो घरको लागि म कराउन आयो हो, यो देश मेरो मात्रै हो। तपाईँहरूलाई चिर निद्रामा बस्ने तपाईँहरूको कारणले आज मेरो देशमा केपी ओली र शेरबहादुरलाई प्रधानमन्त्री पुरेर बसेका छौँ। अझै शेरबहादुरलाई 7औं 8औं चोटिको प्रधानमन्त्री पुरेर बसेको। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हो, उहाँको आफन्तलाई पोस्नुको लागि मात्रै प्रधानमन्त्री हो। यो जनताले चाहेको प्रधानमन्त्री कहिले ल्याउने? अब हामी ल्याउँछौँ। यो आन्दोलन हामी अब निभाउँदैनौँ। भर्खर आगोको झिल्का हो, देशव्यापी हिसाबमा उहाँहरूले सोच्नु भयो होला यो 4-5 दिन कराउँछ, थाक्छ। यो नेपालीको बानीहरू यस्तै हो, 3 दिन 4 दिन कराउँछ, यसका बल सबै सक्छ, त्यसपछि यो आउँछ भाइ भनेर यिनीहरू बसेको छ भने यो गलत फेमी दिमागबाट झिकिदिनुहोस्। यहाँनिर कुलमान घिसिङलाई अबको दिनमा हामी ऊर्जा मन्त्री, बालेनलाई प्रधानमन्त्री होइन, र यहाँ देशका नायकहरू हामीले जम्मा गरिसकेका छौँ र तिमीहरूलाई त्यो ठाउँमा बस्ने अधिकार छैन।
तपाईँले भन्दै हुनुहुन्थ्यो यी भ्रष्टहरूलाई चाहिँ सोच्ने जेल बनाइसक्यौँ भन्दै हुनुहुन्थ्यो, कता बन्दैछ यो कहाँ?
होइन, एकछिन होइन, यस्तो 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 उहाँहरूलाई एकछिन है, तपाईँहरूलाई चाहिँ उहाँहरूलाई बनाउने जेल टेन्सनै छैन है। उहाँहरूलाई यहाँ भ्यू टावर देखाउनुहोस्, यहाँ पनि ल्याएर, तर यति सुविधा सम्पन्न ठाउँमा यहाँहरू बस्नु पाउनुहुन्न। हामीले अहिले हर्क सम्पाङजीलाई पनि भनेका छौँ, धरान 34 वर्ष बनेन नबन्नुहोस् न त। यो 3 महिना अड्किँदा 3 वर्ष अड्किँदा के फरक पर्छ? तपाईँले त्यहाँकोलाई श्रमदान लगाइराख्नु भएको छ, ढुङ्गा बोकाइराख्नु भएको छ क्या। तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ के के बनाउने हो त्यहाँ ठाउँ दिँदै गर्नुहोस्, ढुङ्गा बोकाउने त्यहाँनिर कुलो लाने सबै यहाँ नेताहरूलाई लिएर आउँछ हामी, यिनीहरूलाई त्यहाँ काम लगाउने हो। यो बढी नै पाप गर्ने मान्छेहरूलाई त त्यहाँ धरानमा पनि गर्मी त कम छैन, हेर्नुहोस् कमसेकम 42, 30, 40 डिग्रीकोमा छ नि, यिनीहरूलाई ढुङ्गा बोकाउने हो। यो भ्रष्टाचारी दिमाग भएको जुन नेताहरू छ नि, युवा नेताहरू भनेर छ, नेपाली काङ्ग्रेस एमाले 50-55को युवा नेता छ, सबैलाई भ्रष्टाचारी गरेको जतिलाई प्रुफ भएपछि यिनीहरूलाई सुरुङमा आएर खन्नु लाउने हो। र यिनीहरूलाई जावलाखेलमा चाहिँ ठुलो खालको चिडियाखाना छ, त्यो चिडियाखानामा A class B class खालको भ्रष्टाचारी हेरेर त्यहाँनिर चाहिँ हामी के गर्छौँ, सजाएर राख्छौँ चिडियाखानामा। र जस्तै ठुलो अलिक देश पुरै लुटेको नेतालाई छ नि 1500 2000को टिकट राख्छौँ, त्यसलाई हेर्ने, त्यहाँ जाने, एक एक थुक्ने अनि टिकट काट्ने जाने, त्यो पैसाले पनि देशै निर्माण बनाउने हो। यिनीहरूलाई धेरै त गर्नु हुँदैन, 8 घन्टा चाहिँ उभिएर बस्नु लिएर आउँछ हामी होइन।
यो पुलिस प्रशासनले त पुलिस प्रशासनलाई
उहाँहरूको लागि पनि लड्या हौँ हामी, हाम्रो सुरक्षाकर्मीको लागि पनि लड्या हौँ है। सुरक्षाकर्मीको लागि किन लड्या हौँ भने उहाँहरूको दिनचर्या एकदम दयनीय छ, उहाँको बालबच्चा एकदमै दयनीय छ, उहाँको तलब भत्ताले उहाँको बालबच्चाको चाहिँ त्यो फी तिर्न पनि पुगिरहेको छैन। धेरैजना सुरक्षाकर्मी साथीहरू छ नि अहिले जागिर छोडेर विदेशी भूमिमा जान बाध्य बनाएको छ। कसले? यही दुई तिहाईको दम्बले, यही भ्रष्टाचारी सरकारहरूले। त्यसले गर्दाखेरि तपाईँको उचित उपचार तपाईँको उचित खानपिन, तपाईँको उचित शिक्षाको लागि पनि हामी लडेका छौँ। यो देशको तपाईँले चाहिँ सुरक्षा गर्दै गर्दाखेरि तपाईँको परिवार पनि सुरक्षित होस्। तपाईँले परिवारको कारणले गर्दाखेरि तपाईँ यहाँ डन्डा बोकेर बस्दै गर्दा घरमा तपाईँको पनि कलह छ, तपाईँको घरमा पनि ग्यास सिद्धिएको छ, तपाईँको घरमा पनि चामल सिद्धिएको छ। त्यसैको निम्ति पनि हामी आएको छौँ। त्यो चामल सिद्ध्याउने, त्यो ग्यास सिद्ध्याउने, त्यो संसार सिद्ध्याउने छ नि यहाँ नेताहरू छ, त्यसैको संरक्षण गरेर तपाईँहरू यहाँ बस्नु भएको छ कि?